खास गरी नेपाली कम्युनिस्ट आन्दोलन र त्यो सँगसँगै दार्चुला जिल्लाको बामपन्थी आन्दोलन यहाँसम्म आइपुग्नुमा थुप्रै आदरणीय व्यक्तित्वहरूको then छ, उहाँहरूको रगत पसिना बगेको छ। र यस सन्दर्भमा म कम्युनिस्ट आन्दोलन, बामपन्थी आन्दोलनलाई यहाँसम्म ल्याइपुगाउने सम्पूर्ण याताका शहीदहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्दछु। र यो प्रक्रियासम्म आइपुग्न यहाँसम्म आफ्नो रगत पसिना बगाउने वाम आन्दोलनलाई जनताको पक्षमा घनीभूत ढङ्गबाट अगाडि बढाउने थुप्रै महान क्रान्तिकारी साथीहरू, अग्रज साथीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। साथै हामी नेपालमा कम्युनिस्ट पार्टी स्थापना भइसकेपछि 2006 सालमा वैशाख 9 गते त्यो यताको कम्युनिस्ट आन्दोलनको इतिहासमा हामी तेस्रो महाधिवेशनदेखि टुटफुट र विभाजनको प्रक्रिया झेल्दै हामी यहाँसम्म आइपुगेका छौँ। खास गरी कम्युनिस्ट आन्दोलनको मूलधारलाई एकीकृत गर्ने ढङ्गबाट जे जति भए 46 सालको जनआन्दोलन वाम गठबन्धनको तर्फबाट जे सङ्घर्ष गरियो, त्यसपछि खास गरी नेपालको राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि नेपाली जनताले सहर्ष स्वीकारेको र परिवर्तनको लागि ठुलो मूल्य चुकाएको सशस्त्र माओवादी जनयुद्ध र त्यसपछि खास गरी हामी कम्युनिस्टहरू टुटफुट विभाजन हुँदै आउँदाखेरि खास गरी 74 सालको सङ्घीय निर्वाचन र प्रदेश निर्वाचनमा हामी जसरी एकताबद्ध भएर गयौँ, नेपालको कम्युनिस्ट आन्दोलनलाई मूलधारको नेतृत्व गर्ने र नेपाली जनतालाई समेत र समाजवादको बाटोमा अगाडि डोर्याउने, नेपाली जनताको जीवनस्तरलाई व्यवस्थित गर्ने जो उद्देश्य र ध्येयका साथ हामी अगाडि बढेका थियौँ। साथसाथै चुनावले एउटा राम्रो परिणाम दियो। नेपाली जनताले वाम आन्दोलनलाई, वामपन्थी पार्टीहरूलाई, वाम नेतृत्वलाई जुन ढङ्गबाट विश्वास दिलायो र त्यसको जगमा बसेर हामीले नेकपाको जन्म गर्यौँ। सायदै नेपालको कम्युनिस्ट आन्दोलनमा त्यतिको उभार, त्यतिको सम्पूर्ण नेपालवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा देखिएको एउटा उत्साह, उमङ्ग जो थियो, इतिहासमा विरलै प्राप्त हुने गर्दछ। र यस सन्दर्भमा हामी व्यक्तिका युगो सिद्धान्त, व्यवहार भन्दा पनि हामी एउटा व्यक्तिगत इगोको कारणले नेकपा विभाजनको परिस्थितिबाट गुज्रियौँ। फेरि पनि यो विभाजनपछि सम्मानित सर्वोच्च अदालतले खास गरी एउटा परमादेश जारी गर्यो, त्यसलाई पनि परमादेश नै भन्छौँ मेरो भाषामा। तत्कालीन पार्टीलाई आफ्नो दलमा फिर्ता हो भनेर विघटन गरिदियो नेकपालाई। त्यो भइसकेपछि हामी आफ्नो पार्टीमा लाग्यौँ। माओवादी केन्द्र सम्बद्ध साथीहरू माओवादी केन्द्रमा रहे, एमाले सम्बद्ध साथीहरू एमालेमा रहे, केही साथीहरू दल अदल बदल पनि भए। यो एउटा ध्रुवीकरणको प्रक्रिया नै थियो। र खास गरी अहिले हामीले भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनमा म लगायत केही साथीहरू दार्चुला जिल्लाको सन्दर्भमा हामी वाम गठबन्धनको पक्षमा थियौँ र वाम गठबन्धन गरेर नै अगाडि बढ्नुपर्छ, यो नै भविष्यको लागि हाम्रो जेनेरेसन र हाम्रो पछिको पिँढीको लागि पनि यो नै सकारात्मक हुन्छ, सही बाटो हुन्छ भन्ने बुझाइ थियो। यद्यपि पार्टी केन्द्रले एउटा निर्देशन जारी गरिसकेपछि नेकपा एमाले फरक ढङ्गबाट लड्यो र माओवादी केन्द्र र काङ्ग्रेसको गठबन्धन गरेर चुनावी परिणाममा हामी चुनावमा होमियौँ। अन्ततः वैशाख 30 गते जनताले जे अभिमत अभिव्यक्त गरे, दार्चुलावासी आमाबाबा दाजुभाइ दिदीबहिनीहरूले जो अभिमत हामीलाई प्राप्त हो त्यो अभिमत टोटलमा वामपन्थी उम्मेदवारहरूको पक्षमा, वाम गठबन्धनको पक्षमा, वामपन्थी एकताको पक्षमा जो देखा पर्यो त्यसलाई मैले हृदयदेखि सम्मान गर्दछु र त्यो अभिमत, त्यो विश्वास, त्यो भरोसा दिलाउने सम्पूर्ण दार्चुलावासी आमाबाबा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई नमन गर्न चाहन्छु। विषय कहाँ रह्यो भने जनताको यति ठुलो अपार अभिमत प्राप्त भइसकेपछि पनि निहित स्वार्थको लागि, निहित सत्ता प्राप्ति र आफ्नो व्यक्तिगत सुरक्षाको लागि जो ढङ्गबाट हरकत भए, त्यो हरकतका विरुद्धमा मैले विद्रोह गर्ने मनसाय लिए र विद्रोह गरेँ। र मेरो पार्टी, म जहाँ आजसम्म पनि सम्बद्ध छु, नेकपा माओवादी केन्द्र, जसले जनताको अभिमतलाई र खास गरी अमुक नेताहरूले जनताको अभिमतलाई सम्मान गर्न सकेनन् र यथास्थितिमा घोर दक्षिणपन्थी शक्तिलाई आफ्नो शिर निहुराउने गरी जो सम्मान गर्ने अवस्था सिर्जना गरे, त्यसको म निन्दा गर्न चाहन्छु, घोर भर्सना गर्न चाहन्छु। यो दार्चुलावासी आम मतदाताले दिएको अभिमत होइन, यो अभिमतको विरुद्धमा छ र यो अभिमतको विरुद्धमा म सम्पूर्ण वामपन्थी मित्रहरूलाई मसँग सम्बद्ध, मलाई मतदान गर्ने, मलाई विश्वास गर्ने र मलाई आस्था र विश्वास, सम्मान या मलाई माया गर्ने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई, पार्टी सम्बन्ध नेता कार्यकर्ताहरूलाई यो गलत प्रवृत्तिका विरुद्धमा विद्रोहको लागि हार्दिक अपिल पनि गर्न चाहन्छु। र आगामी दिनमा हामीले, म व्यक्तिगत जीवनदेखि महिला जति बेला मेरो दिमागमा राजनीतिक चेतनाको विकास भयो, खास गरी 47 सालको सेरोफेरोदेखि मैले बुझ्दै आएको नेपाली कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीहरू जे ढङ्गबाट गए, मैले सचेततापूर्वक 21.5 वर्ष माओवादी केन्द्रमा बिताएँ अथवा माओवादी आन्दोलनमा बिताएँ। मैले कहीँ पनि विश्वासघात गरिनँ, मैले इमान्दारी गरेँ। मेरो वर्मले, मेरो दृष्टिले र मेरो सिद्धान्तले जे बुझ्यो र मैले जे अध्ययन गरेँ कम्युनिस्ट आन्दोलनमा, कम्युनिस्ट आन्दोलनका संस्थापकहरूमा कार्ल मार्क्सदेखि यहाँसम्म आइपुग्दाका थुप्रै कम्युनिस्ट आन्दोलनका दार्शनिक अग्रज व्यक्तित्वहरू जसलाई हामीले आदर्शको रूपमा मान्छौँ, उहाँहरूको आदर्शलाई मैले जति अध्ययन गरेँ र सम्भवतः मैले के बुझेँ भने जति हामी क्रान्तिको उग्र रूप लिन्छौँ, क्रान्तिका उग्र कुरा गर्छौँ र सम्भवतः त्यसको पतन अन्ततः विसर्जनवादमा हुन्छ, अन्ततः त्यो दक्षिणवाद भाषमा फसिन्छ। मैले थुप्रै मेरा अग्रज विद्वानहरूका आलेखहरू पढेको छु, पुस्तकहरू अध्ययन गरेको छु। यस सन्दर्भमा आजको कम्युनिस्ट आन्दोलन, खास गरी दार्चुलाको आन्दोलन त्यो दिशामा अग्रसर भयो र त्यो दिशालाई आफ्नै जीवनमा गणतन्त्र प्राप्तिको लागि माओवादी जनयुद्धमा जो मैले त्याग गरेँ, समर्पण गरेँ र आफ्नै आँखा अगाडि जो परिवर्तनलाई अहिले हाम्रो त्याग र समर्पण, हजारौँ हजार योद्धाहरूको बलिदान, रगतलाई निम्त्याउनु पर्ने जो ढङ्गबाट अगाडि बढ्यो, मैले आफ्नै जीवनमा यसलाई सहन सकेन र त्यसैले मैले यो विद्रोह गरेँ। सम्भवतः सारमा यति कुरा राख्न साथीहरूको माझमा यहाँहरूको केही छ भने जिज्ञासा।